चाहिँ जुन निर्मम बलात्कार गरेर जुन हत्या गरियो त्यसको लागि न्याय पाउँ भनेर आएको।
हजुर हजुर हजुर
यो त लज्जाजनक स्थिति हो कि यत्रो दिनसम्म चाहिँ एउटा के अरे दोषीलाई नपक्रिने होइन, न्याय नपाउने भने त यो त देशको लागि समाजको लागि लज्जाजनक कुरो हो।
हजुर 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 हजुर।
र चाहिँ त्यो न्याय पाउनुपर्छ, त्यसको लागि चाहिँ छानबिन आयोग गठन गरेर तुरुन्तै छानबिन आयोग गठन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्ने हुन्छ।
जस्तो घटना भएको एक महिना बढी भइसक्यो, अहिलेसम्म पनि यो कुराहरू आइसकेको छैन।
मैले त्यही भएर भन्दैछु कि यो चाहिँ लज्जाजनक हो देशको लागि, समाजको लागि।
हजुर।
भनिसकेपछि यो त वास्तवमा राज्यको कर्तव्य बन्थ्यो, सरकारको कर्तव्य बन्थ्यो होइन र? पहिला नै यो जनताहरू चाहिँ के अरे देशै आन्दोलित हुनुपर्ने जरुरत थिएन नि।
जस्तो तपाईँ त निरन्तर रूपमा जस्तो।
उनीहरूले होइन, सुन्नुहोस् न, मलाई पहिला कम्प्लिट गर्नु छु।
ओके।
यो चाहिँ देशै आन्दोलित भएको स्थिति छ, त्यसमा चाहिँ चुप लाएर बस्ने, अझ बाधा पुर्याउने, यसमा न्याय पाउनलाई बाधा पुर्याउने भनिसकेपछि यिनीहरूले आफ्नो कर्तव्य त पुरा गरेर मानवता पनि छैन यिनीहरूमा।
हजुर हजुर
भने मतलब कुरो बुझ्नु भएन, यिनीहरूले आफ्नो कर्तव्य किन घृणित स्वार्थको लागि
हजुर हजुर
सरकारमा बसेर पनि जुन तुरुन्तै के अरे चाहिँ तुरुन्तै चाहिँ के अरे दोषीलाई के अरे गिरफ्तार गरेर कारवाही हुनुपर्थ्यो, त्यो त गरेनन्।
हजुर
जनता आन्दोलित भइसकेपछि पनि त्यो गर्नु त छैन। त्यो एउटा मानवीय नाताले पनि हुन्छ छैन के अरे उनीहरूको पनि त के अरे आफन्तहरू होला नि, यदि आफन्तलाई त्यस्तो भयो भने के गर्छन्? त्यो कुरो त त्यो एटलिस्ट मानवीय नाताले त्यति सोच्नु पर्थ्यो।
हजुर
सकेको छैन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो चाहिँ के अरे आयोग जुन चाहिँ माग छ नि, अब चाहिँ देशवासीको जे माग छ त्यो माग अनुसार चाहिँ अब आयोग गठन गर्ने अथवा के गर्ने जुन छ।
हजुर हजुर
र अर्को मुख्य कुरो के छ भनेदेखि दोषीलाई कारवाही हुनुहुन्छ, दोषीलाई गिरफ्तार गरेर कारवाही हुनुपर्ने हुन्छ।
हजुर हजुर।
कारवाही।
जस्तो तपाईँ त अब।